Daya Rai is finally back again with new Nepali movie Karsang. Hello everyone, नमस्कार, म सचिन श्रेष्ठ। आज पनि म आइसकेको छु नयाँ नेपाली मुभी कारसाङको ट्रेलरको रिभ्यू लिएर। हो साथीहरू, मैले भर्खरै मात्र कारसाङ मुभीको ट्रेलर हेरेर आइसकेको छु। ट्रेलर 3 मिनट 9 सेकेन्डको रहेको छ। कारसाङ, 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 कारसाङ भन्ने बित्तिकै चाहिँ खास अर्थ के त? डाइरेक्टरलाई सोद्धा पनि एन्ड राइटरलाई सोद्धा पनि नो एनी एन्सर है। कारसाङको अर्थ थाहा पाउनको लागि फिल्म हलमा जानु होला। हलमा प्रवेश गरेको फिल्म सुरु हुने बित्तिकै तपाईँले थाहा पाउनुहुन्छ कारसाङ भनेको के हो भनेर। तर पनि मैले पत्ता लगाइसकेको छु भनेर भन्न सक्दिनँ। कारसाङ एउटा मैले गुगल सर्च गरेर हेर्दा एउटा तिब्बतियन नाम भनेर आएको छ होइन। एउटा हुन पनि हो, यो मुभी एउटा शेर्पा कल्चरलाई मध्यनजर गरेर चाहिँ, शेर्पा कल्चरलाई एक्सप्लोर गरेर चाहिँ यो मुभीको निर्माण भएको छ, जुन एर्सा फिल्म्सको ब्यानरमा यो तयारी भएको छ है। एन्ड यो मुभीको डिरेक्टर एन्ड राइटर एम शेर्पा नै हुनुहुन्छ है। ट्रेलर हेर्ने बित्तिकै मैले दयाहाङ राई, सिर्जना लिङलेखु, सरी, निङ लेखु, लिङ लेखु नै हो, एन्ड बुद्धि तामाङ हाइट, अनि माउसे गुरुङ, जितु नेपाल, कर्मा शेर्पा, दिया मास्के एन्ड रविन्द्र झा। एन्ड यो मुभीमा चाहिँ एउटा कुरा चाहिँ मैले के भएन, एउटा हाम्रो कम्बो प्याक थियो नि त, दयाहाङ राई, रविन्द्र झा अनि बुद्धि तामाङ, माउसे, उहाँहरूको चाहिँ एउटा केमिस्ट्री थियो पहिलेदेखिको। एउटा कस्तो भन्नाले एउटा फिल्ममा देखिरहेको थियौँ नि त हामीले। तर अहिले यो पालि चाहिँ दयाहाङ राईसँग त्यही पनि right hand actor with just second hero भनिदिउँ होइन, हाम्रो जितु नेपाल यानि कि मुन्द्रे उहाँसँग जोडिनु भएको छ। I think पक्कै पनि फिल्म त बबालै हुन्छ अब, किनकि ट्रेलर पनि हेरिहालेँ मैले होइन। अब दयाहाङ राई पुरा होइन, गुरुङदेखि नेवारदेखि लिएर मगर एभ्री कल्चर रोलमा चाहिँ गरिसक्नु भएको छैन। तर अहिले आएर चाहिँ शेर्पाको जनरमा, शेर्पाको कल्चरको जनरमा यो पहिलो मुभी हो हाम्रो दयाहाङ राईको। सो होप जुन ट्रेलरमा देखाइएको छ, हाम्रो दयाहाङ राईलाई झाँक्रीको रोलमा देखाइएको छ भने एन्ड जितु नेपाललाई मुन्द्रे, यानि कि मुन्द्रेलाई चाहिँ एउटा जस सपोर्टर के, हाम्रो दयाहाङ राईको लिड सपोर्टरमा हामीले चाहिँ जितु नेपाललाई देखिएको छ भने दिया मास्के र जितु नेपालको क्या बबाल छैन त्यो डायलग्सहरू। एन्ड हाम्रो चाहिँ निङखेलु सिर्जना एन्ड दयाहाङ राईको जुन कम्बिनेसन पनि एकदमै बबाल देखिएको छ। एन्ड बुद्धि तामाङलाई चाहिँ यो मुभीमा चाहिँ अलिकति जेहेन्दार रूपमा चाहिँ केही देखाइएको छ, प्रस्तुत गराइएको छ भने एन्ड अर्को हुनुहुन्छ हाम्रो चाहिँ रविन्द्र झा। रविन्द्र झालाई एउटा पुलिसको रोलमा देखाइएको छ। होप मैले जुन ट्रेलर हेरेँ, ट्रेलरमा जुन हाम्रो जुन शेर्पा कल्चरहरूले जुन कल्चरहरू के के गतिविधि हुन्छ नि, केही नियमहरू हुन्छ होला, एउटा समथिङ के के दुईजनाको मेरो छोराको समथिङ के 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 होइन, व्रतबन्ध गर्ने यस्ता यस्ता कुराहरू उठाइएको छ। तर यो कुरा, यो विषयको कुरा मात्रै नभएर चाहिँ यो मुभीले चाहिँ बेस्ड अनै शेर्पा कल्चरको जुन मलाई त धेरै थाहा छैन होइन, जुन मुभीको जुन ट्रेलरको सरसर्ती हेर्दाखेरि चाहिँ एउटै कुरा मात्रै मैले भन्न सक्छु, ओ my God, जुन ब्याकग्राउन्ड होइन, बिजिएम्स एन्ड जुन ट्रेलर कट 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 आएको छ नि, I think यो ट्रेलरले नै धेरै कुराहरू भनिदिइसकेको छ फिल्मको बारेमा। तर अझै धेरै मजा लिनको लागि त फिल्म हलमा जानुपर्छ। यो फिल्म चाहिँ पौषको 26 गते, अर्थात् जनवरी 10मा फिल्म हलमा प्रदर्शनमा आउँदैछ अल ओभर the Nepal है। नेसनल्ली एन्ड इन्टरनेसनल्ली पनि यो फिल्म जाने कुरा आएको छ। कुन कुन देशमा हुन्छ त्यो अलि पछि नै जानकारी पक्कै पनि पाउनेछौँ। र यो फिल्मको एउटा पहिलो गीत एक हप्ता अगाडि सार्वजनिक भएको थियो, सात भन्ज्याङ भन्ने। ओ my God, हरेक होइन कस्तो मिठो गीत सात भन्ज्याङ। यो गीत मलाई एकदमै सुनिरहँ जस्तो मलाई होइन, एउटा राई लिम्बू शेर्पाहरूको कल्चरमा बेस्ड सबै कुराहरू झल्काइएको छ यो गीतमा। गएर युट्युबमा हेर्न सक्नुहुन्छ, मैले लिङ्क पनि राखिदिएको छु, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ यो मुभीको सबैभन्दा मनपर्ने फेभरेट क्यारेक्टर को हुनुहुन्छ, एक्टर? दयाहाङ राई, जितु नेपाल, दिया मास्के, सिर्जना निङलेखु एन्ड रविन्द्र झा लगायत माओसे गुरुङ, कर्मा शेर्पा, उहाँहरूमध्ये तपाईँको फेभरेट एक्टर को हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। एन्ड यो कारसाङ मुभी हेर्नको लागि तपाईँ कतिको इन्ट्रेस्टिङ हुनुहुन्छ त, कतिको एक्साइटेड हुनुहुन्छ त, त्यो कुरा पनि कमेन्टमा लेखिदिनु होला। एन्ड म त धेरै एक्साइटिङ छु। दयाहाङ राई, our purity, naturality, our Nepalese favorite actor हैन। मैले अस्ति गोर्खामा सुटिङमा पनि देखेको थिएँ हाम्रो दयाहाङ राईलाई। सो अब झन् नजिकबाट देखेँ अस्ति त्यो मुभी रिमै मुभीको सुटिङ हुँदै थियो गोर्खा जिल्लामा। सो अब भने यो जुन मुभी आउँदैछ कारसाङ पौषको 26 गते, अभियसली सबैजना हेर्न जानुहोला। नेपाली फिल्मलाई एकदमै धेरै माया गर्नुहोला, सपोर्ट गर्नुहोला। म यति नै भन्न चाहन्छु गाइज हैन। सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म vlogging and movie review, song review and others comedy reaction videos म तपाईँहरूमाझ लिएर आउने नै छु। So guys, thank you so much for watching. See you in next video. So guys, bye bye. जय नेपाल, सरी, जय नेपाल भन्ने छैन, जय नेपाल एन्ड जय नेपाली मुभी।